यहाँ आज मिस्टर घले राजाको रोपाइ छ।
I'm so sorry for this. मेरो प्यारी भदैनीहरू आउनुभयो अनि के गरेको? ल जाम गाइज। चल मङ्कीको बुढी हो क्या नि? नानीले माथिबाट आपस। Hello hello guys, again welcome back to my YouTube channel, Nitu घलेको YouTube च्यानलमा हजुरहरू सबैजना धेरै धेरै स्वागत छ। आजको दिनमा चाहिँ म विश्वभरिकै ठुलो कामलाई प्रस्तुत गर्न गइरहेको छु। That means हाम्रो चाहिँ आज बुवा मम्मीको रोपाइँ हुन गइरहेको छ, धान रोप्ने काम, जहाँबाट हामीले भात खान पाउँछौँ। अनि अब हामी खानसाना खाइसक्यौँ, खेततिर रोप्नको लागि जान सुरु हुँदैछ। यहाँ चाहिँ हाम्रो दिउँसोको लागि तयारी भइरहेको छ। खाजा कामदारहरूलाई, कर्मचारीहरूलाई चिल्ले रोटी भन्छन् नि यसलाई भाउजू, पुरी। यहाँ चाहिँ हाम्रो काल भाउजू हुनुहुन्छ। हाम्रो काल दाईको श्रीमती भएको हुनाले काल भाउजू भनेको है, फेरि प्यारी भाउजू, कान्छी भाउजू। अनि यहाँ चाहिँ हाम्रो झगे भाउजू हुनुहुन्छ, तरकारी तयारी गर्दै हुनुहुन्छ भाउजूले चाहिँ। यहाँ चाहिँ हाम्रो मम्मू हुनुहुन्छ, कसरी काम गरिरहेछन् भनेर कर्मचारीहरूलाई हेरिराख्नु भएको छ। यहाँ तलब पाउने नपाउने निर्णय गर्दै हुनुहुन्छ। यहाँ रोपार्नेहरू जम्मा भएर हिँडिसकेका छन्। तल हाम्रो सपना दिदी घर भेला भइरहेका छन्।
तँ पनि जाने हो रोपाइँमा? तर आफैले अघि नै म रोपाइँमा जान्छु दादा, बस्नुमा आन्छु।
ओइ नाति नतिनाहरू सबै हिँड है बजे रोपाइँमा।
मोबाइल भएर उ गरेर अहिले।
दसैँमा टिका लगाएर पैसा पाउला। आज धान रोपे त्यही धानको चामलको टिका लगाएर दसैँमा पैसा पाइन्छ। नाति नतिना बुझ है, सुन्यो कि नै? नाति नतिना, आज रोपे पो धान, त्यही धानको गेडा चामल लगाएर दसैँमा टिका पाइन्छ। सो रोपाइँमा जा आज सबैजना, बाजे बजेको रोपाइँमा सबैजना जानुपर्छ डटेर। ल भाउजू, भाउजू यता हेर्नु त। अ सानो मालिक नहेरेको हेर्न।
भयो चाहिँ के?
यहाँ मेरो युट्युबमा भ्लगमा हेर्नु भनेको के।
ए।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सानो मालिक। रोपाइँमा जाने अब, ल हिँड्नु, ढिलो भयो। अहिले चाहिँ बिहानको 9 बज्न 3 मिनट बाँकी रहेको छ गाइज। अब मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि दिउँसभरिमा के के हुन्छ टाक्क टुक्क सर्ट एन्ड स्विट क्लिप्सहरू जोडेर राख्नेछु। So all of you keep watching, keep watching. राम्रोसँग हेरिदिनु होला र रमाइलो गरिदिनु होला। ओके। अनि भित्र चाहिँ मेरो नानी बाबुहरू छन्। अब नानी बाबुहरूलाई जिम्मा लगाएर मेरो बुढोलाई हेर्नु भनेर छु। यहाँ चाहिँ खेल्ने खेल्ने काम भइरहेको क्या हो? हो हो। औषध खा। के गरेको? झ्या लुकामारी खेलेको। बाई बाई छोरी, बाई। ल त मम्मी, अब हामी चाहिँ रोपाइँमा लाग्यौँ है त। तपाईँले चाहिँ
हस्, राम्रोसँग रोप्ने, राम्रोसँग धान फलाउने, राम्रो झार नउम्रिने तरिकाले रोप्ने है।
ओके। ल, कस्तो लागिरहेको छ आज छेमाको रोपाइँमा जाँदैछौ? अनुभव केही छ?
अनुभव गरे गरे।
अन्त दिदी बिचरा सधैँ हिँड्छ। म फर्स्ट डे अफ रोपाइ है मेरो त गाइज। भाउजूले चाहिँ मल पिनाहरू हालेर डोकोमा अनि बाउसीहरूलाई खाना लगिदिएर हिँड्न आँट्नुभयो। म चाहिँ ढाडमा बान्ने धरो र पानी आयो भने रेनकोट र बाउसीहरूको घाँटी भिजाउने अर्नी बोकेर हिँडेँ गाइज। अब चाहिँ खेतमै भेटौँला। हस्, बाटो चाहिँ हाम्रो लगभग 20 मिनटको छ गाइज। सो बाटोमा हिँडेको चाहिँ बनाउन्न, अब हामी खेतमै गएर बनाउँछौँ र खेतमै गएर भेट्छौँ। Keep watching guys. अब भुन्टा भाउजू के हो क्या, पछाडि फर्केर नहेरेको? हेलो गाइज गरिदिनु भाउजू, हेलो गाइज गरिदिनु। यहाँ भेट्न सक्नुहुन्छ अर्को भ्लगर, म पछिको भ्लगर हो उहाँ चाहिँ है त। मेरो दिदी सपना यहाँ चाहिँ
हेरेर चित्त बुझाउनु।
अब यस्तो हेर्नु, बाटोमा हिँडेको म बनाउँदिनँ भनेको थिएँ गाइज, के गर्ने? I'm so sorry for this. मेरो प्यारी भदैनीहरू आउनुभयो अनि त्यही भएर देखाउनु बाध्य नै भयो नि त। उहाँहरू पनि त्यही एकान्ताका होइन, समकालीन समयमा एकदमै चर्चित कलाकार हुनुहुन्छ उहाँ पनि, श्री बिबिङ्का घरती मगर।
फिक्सै हो।
जिउ।
फिक्सै भनेको के, अनि के अरे उसले पनि चौडा नि आउनु भइरहेको छ।
वा। यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्यारी माइजू, माइली माइजू, वान एन्ड ओन्ली स्पेसल माइजू। उहाँ पनि आफ्नो के अरे बिउ गर्दाखेरि सिटको व्यवस्था गरेर यहाँबाट घरदेखि लागिराख्नु भएको छ।
हेलो हाई भनिदिने होइन र।
के गरेको? ल जाऊँ गाइज। 15 मिनटको यात्रापछि चाहिँ फाइनली हामी रोप्नको लागि हाम्रो खेतमा पुगिसकेको छौँ गाइज। खेतमा चाहिँ पहिल्यै बिहान आएर दाईहरूले बनाइसक्नु भएको छ। 3वटा गरा चाहिँ रोप्नको लागि रेडी भइसकेको रहेछ। यहाँनिर रहेको छ हाम्रो बुवा मम्मीको खेत। यहाँको अलि तल चाहिँ भेरी रहेको छ गाइज, भेरी बगेको छ। सल ल ल ल, हामी चाहिँ अब खेतमा पनि पुग्यौँ। अब रोप्न सुरु हुन्छ। भेनाजु
हजुर
के छ? वा तिमीहरूले आँप खसालेको? आँप पाकेछ?
ओ अङ्कल,
अबे ल्याउ न आँप दिदी, मलाई लिन।
छोकरी अङ्कल,
अब आँप खाएर भेट माग्निन्छ।
लियो। यी यस्तो हेर्नुहोस् त गाइज, यहाँ खेतको आडैमा रहेको आँपको बुट्टा त आँप पनि पाकेको रहेछ।
काँचोमा
तरी खान पाइयो। आँप खस्यो टाउकोमा। खै बिङ कहाँ भेटायो? ओइ टाउकोमा लाग्ला। वा हेर त यति बाक्लो फल रहेछ त आँप। भाउजू यो के आँप हो दिदी? दिदी यो के आँप हो?
काली
काली?
सानो के सुपारी पनि नै के
भाउजू आम्मा यम्मी, बोक्रा कति मिठो।
मिठै मिठो।
दुईटा गरा भइसक्यो।
ल गाइज, अब हाम्रो चाहिँ काम स्टार्ट हुन्छ। आएर आँप पनि खाइसकेको छौँ। अर्ग्यानिक आँप खेतको आडैमा उभिएको आँप पाकेको पनि रहेछ, खाइयो। अब रोप्न सुरु हुन्छ।
होइन, हामीले ओखली कुरा हुन्छ नि।
ल दाइ, काल दाइ भन्नु त
खै कति झऱ्यो यहाँ एउटा पनि एउटा पनि खान पाइ।
हेलो गाइज, यहाँ आज मिस्टर गले राजाको रोपाइ छ।
खै आफै दुइटा खै के को गाजो अलि यस्तरी झारेको अहिले पानी लिन्न, अहिले एउटा पानी भन्नु लाग्यो धन्य घरतिर फर्किन्थेँ म पानी अनि
अनि बाहिरबाट बिउ धुवा जतिरहन्, यहाँ बिउ ओखलिरहन्। अब भात खाने मामको टिफिनमा आम खाइरहेछन्, आमको सिजन आम।
यहाँ तल
बाटीमा पानी
एउटा पानी लिँदा।
मेरो बधाई। How are you?
I'm fine.
आँप खानामा व्यस्त, अरूले खाइदिन्छ कि भनेर।
How you doing?
Nothing, I'm good. I'm doing.
Are you feeling hungry?
Yes, I'm feeling very hungry. I wanna eat.
Okay, don't worry about it, okay?
अलिकति पानी हालेर Babu.
Your lunch is already arrived here, so don't worry.
नि गएर
कस्तो छ अरे माइजू? के भन्नुभयो? फेरि भन्नु न।
झारको चाहिँ कमी छ, बिउ चाहिँ एकदम सजिलो छ भने।
वा वा,
2 शब्द मेरो पनि आउँदैन, धन्यवाद।
भूपेन्द्र गुरुङले राखेको बिउ हो, भूपेन्द्र गुरुङले।
अनि मेरो बुढाले लागेको त अनि
नाक चाहिँ हेर फ्यार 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 बाघो बोल्ने बेला नि छिट।
त्यही भएर फ्या फ्या भनेको त।
तिमीहरू धेरै गफ नगर, रोप्ने बढी रोप्न जा, हामी बिउ काट्छौँ।
गेट रेडी टु रोप्न। यहाँ चाहिँ बिहानै आउनुभएको बाउसे पार्टीले माम खाँदै हुनुहुन्छ। How is it? कस्तो छ माम? दोड्नु बहादुर।
एकदम।
के होरा लिएर हाल।
सीमान्त।
अनि यता आँडा पनि गराऊ क्या, आँडा
फेरि गाइज हामीले चाहिँ गोरा 5-6वटा गरा बनेको रोपेर आँपको जरामा बसेर आँप खाँदै रेस्ट गरिरहेको छौँ। अरू पाटा चाहिँ बन्दैछ माथि, यो रोपेको भर्खरै रोपेको 5-6वटा गरा रोपिसक्यौँ। अनि नयाँ अर्को गरा बन्दासम्म एकछिन रेस्ट गरेको हामी चाहिँ। को हो के? Who is monkey? विकल मङ्कीको बुढी हो क्या नि? नानीले माथिबाट आँप खसाल्ने, हामी चाहिँ तल खाने बसेर। काँचो पनि गुलियो रहेछ क्या, कस्तो मिठो। आज चाहिँ गाइज लास्टै दहो भइरहेछ, किन भनेपछि हाम्रो घाम भन्ने परमेश्वरले निकै, सूर्यदेवले हामीलाई निकै माया गर्नुभएको आज। कता हुनुहुन्छ सूर्यदेव? सूर्यदेवले माया गर्नुभएको छ आज हामीलाई। चैन काट्न राख्नुपर्छ उहाँले त, चैन ट्र्याक्टर र गोरुले बनाउँदैछ गरा। यहाँ त गाइजलाई धोको गरे। यहाँ सबै भैँसी ढल्यो है माया गराको आलीमा भन्दै सुत्या छन्।
उहाँहरूले सुत्ने ठाउँ नपाएर। ए आजको घामले चाहिँ मान्छेहरूलाई निकै थकित बनाएको अवस्था छ। हाम्रो माइजू पनि यहाँ बेहोस हुनुभयो एकछिनको लागि। यहाँ एउटा जन कहाँ माग्ने बुढालाई भेट्न गइसक्नु भयो क्या।
कामको उ पनि छैन, चाबाचाप पनि छैन।
यो घामले हो क्या माइजू। यहाँ म यतै आँटो भएको खाप्छु नि कत्रो मान्छे। भात खान त निकै ढौ हुन्छ हौ साथी हो। भात खान त भन्ने होला, अब भात रोप्ने बेला ढौ हुन्छ। भइसक्यो त बिउ काटेको, म देखाएको छु। ल रोपेको देखा मलाई।
ए त्यसलाई मात्रै देखाइदिए भइहाल्छ।
ल भयो, उता देखा अब त्यो कोब्रा सिंहहरूलाई।
कुराले तेरो नाच्छ कुराले।
सबैलाई हाई गरिदेऊ न उता।
रोप्दा रोप्दा भोलि आयो।
ल भयो। ए मम्मी, अब नास्ता खाने टाइम भयो। नास्ता आयो,
आरी भ्याइसक्यो भन्नु न।
नास्ता
नास्ता राख्ने भाँडो पनि
भात।
ओए त्यसले एक खाँसा खाएर क्या नि टिका लगाइदिएको नबिनालाई। होइन बिचरा। ए किन भात नखाएको भन्दा टिका लगाउने हो, टिका लगाउने।
सोयाबिन कोल्ड जान्छ, मैले जान्छु।
सोयाबिन परेछ। रोटी पनि खाने हो।
रान्दिदी मैं तो थक गए भाइ साहब।
नै गाग्री त पानी पाउन गाडी मेरा तरकारी गाडी मेरा भोलि
तैँले पनि घाँस हाल त। भर्खर सुरुवातमा फुलले हाल्छु र। आया मेरो भाग पनि आयो गाइज। आया लास्टै ढौ भयो, टाउको दुखाछ। के भएछ क्या
पाँच त गरेर भ्याएछ, पाँच त गरेर भ्याइ खै कस्तो टाउको दुख्यो।
हो, टाउको दुखेछ मेरो।
मोबाइल
ऊ बिगारिदियो
मोबाइल हेर्नु, मोबाइल अझै कोदारीबाट खड्काउ के मेसिन नै।
मेरो। हटाएर राख्ने बाबु, खै देखा त। वा फरेट टिपेर ल्यायो मेरो भदैले, पाकेको भरे फरेट।
भनेपछि एक
खै देखा त माथि। अहिले मलाई राख्ने भनिरहेको छु अहिले भाउजू अहिले।
अघि मैले बोलाइदिएको त्यही भएर।
साथी हो, खाँदा खाँदा धौ भयो बाबु। बिहाइन्ड the scene हेर्न सक्नुहुन्छ यहाँ पछाडि मेरो भाउजू, आमा आमा बालिका भाउजूको खाने स्टाइल रोटी। के हो कि भाउजू, खाने तरिका त डेन्जर छ त। कहाँको तरिका हो यस्तो? गुमी भौकाको? ए ल बधाई छ। चुरी बोले पायल बोलेमा नाच्नु अब त्यो लगाएर
यो देखाउनु न त कि मैले खाएको के
फाल्नु। मलाई त अहिले त भात खान पनि थकाइ लागिरहेको छ guys. I am feeling so tired.
नि माइली फाल्दिनु यो कता।
नास्ता पनि खाइयो, टिकटक पनि बनाइयो गाइज। फेरि हामी आफ्नो काम सुरु गर्न गइरहेको छौँ। बाँकी गाली पनि खाइयो, टिकटक बनायो। अब हाम्रो बाँकी चाहिँ यति हो, त्यो बोइज पार्टी उभिएको ठाउँसम्म मात्रै अब हामीले रोप्न बाँकी, हाम्रो चाहिँ सकिन्छ। त्यसपछि पानी पर्न लाग्यो गाइज। के ओइ मोबाइल सडा झन् लुट्न। अब अन्तिम अन्तिम हुँदैछ मेरो भ्लग चाहिँ गाइज। प्लिज किप वाचिङ लास्टसम्म अनि सेयर सब्सक्राइब लाइक गरिदिनु होला। हस् हस् त, धन्यवाद। रोपी रोपी धेरै थकाइ लाग्यो गाइज, सकियो अब। ल हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अब हामी चाहिँ चप्पल समातेर घरतिर जान्छौँ, एउटा मात्रै बाँकी छ।
कि देब्रेले समाइदिन्छ, सीमाले समाइदिन्छ, समाइदिन्छ। ल आफ्नो टुक्का सम्झ, बसेको बेला आफ्नो टुक्का।